मैले चाहिँ आज तपाईहरुलाई चाहिँ आज ड्रागन, यो मेरो पुरानो फार्मको ड्रागनको विषयमा म केही बोल्दैछु र यतिखेर चाहिँ अब काटछाट गर्ने बेला भएको छ। कसरी काटछाट गर्ने भन्ने विषयमा चाहिँ तपाईहरुलाई म केही मैले जानेको आइडिया सेयर गर्दैछु अनि तपाईहरुले हेरेर लाइक कमेन्ट सेयर गर्न सक्नुहुनेछ अथवा मलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। मेरो कन्ट्याक्ट नम्बर रहेको छ 9701220643, 9818174149 मा तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। म चाहिँ यो ड्रागन सम्बन्धी चाहिँ मेरो 5 वर्षको रनिङ भयो। मेरो चाहिँ मैले थोर बहुत अनुभव बटुलेको छु यो ड्रागन सम्बन्धी। अनि यही विषयमा चाहिँ म आज तपाईहरु बिचमा चाहिँ म बोल्न लागिरहेको छु। ड्रागनको लगभग हामीले मल पनि कतिमा लगाएका छौँ, कतिमा लगाइसकेका छैनौँ। यहाँ चाहिँ मेरो 1.5 बिघामा रहेको छ। भनेपछि तपाईहरुलाई चाहिँ म यसरी देखाउन चाहन्छु यसरी सरर है। यो बिचमा चाहिँ हामीले यसरी लसुन लगाउन सक्छौँ। यी लसुन लगाएका छौँ भनेपछि हामीले यतापट्टि चाहिँ यहाँ चाहिँ हामीले मल लगाउनलाई चाहिँ यो हामीले कोदालेका छौँ। भनेपछि तपाईहरु यसरी देख्दै हुनुहुन्छ। मेरो चाहिँ यहाँ अब हाते ट्र्याक्टर रहेको छ। यो चाहिँ मेरो 9 एचपीको एकदमै हेभी छ अनि यो गोडमेल गर्नलाई चाहिँ एकदम सजिलो हुन्छ। तपाईहरु पनि यो किसान ब्रान्डकै लिनुहोला, यस्तो छ है। अनि हामी चाहिँ यसरी तपाईहरुलाई मैले देखाउन चाहेको चाहिँ भिडियो अलिकति हल्लिन सक्छ तर पनि माइन्ड नगर्नुहोला, यसो मिलाएर तपाईहरु चाहिँ हेर्न सक्नुहुनेछ। अनि हाम्रो ड्रागन चाहिँ यसरी यो चाहिँ ट्रेलीमा हामीले रोपेका छौँ। भनेपछि यो चाहिँ मेरो 8 महिनाको बिरुवा हो। अनि यो चाहिँ हामीले राम्रो चाकर गर्न सक्यो भनेदेखि 2 साल 3 सालमा हुने बिरुवा एकै सालमा नै हामी बनाउँछौँ। यो चाहिँ मेरो 8 महिना 9को रनिङमा छ। भनेपछि यसरी यो फेरि हेर्नु है, यो माथिबाट यो तल चाहिँ यो चोर हाँगा चाहिँ हामीले काटिदिने, यसरी काट्ने टोटली। अब चाहिँ काटछाट मिलाउनु पर्छ, टोटली काटछाट मिलाउनु पर्छ अनि मात्रै फल्नुको लागि अब यो तयारी पुरै तयारी। अब यो चाहिँ यस्तो छ है, माथि चाहिँ यसरी हाँगा लड्केर झरेको छैन, यसरी माथि बाँस र तार लगाइएको छ। भनेपछि यहाँ चाहिँ यसरी यसको मुनि चाहिँ यस्तो छ है, यस्तो सबै काटेर फाल्ने, किनकि यो राखेर काम छैन। यो चाहिँ यसलाई चोर हाँगा भन्छौँ हामी। र यस्तो हाँगाहरू चाहिँ काट्नुपर्ने हुन्छ। कतिले चाहिँ यो हाँगालाई नै काटेर चाहिँ बिरुवा बनाएको हुन्छ। अनि त्यस्तो बिरुवामा चाहिँ तपाईँहरू कृषक चाहिँ ढाँटिन सक्नुहुन्छ। त्यस्तो होइन, यस्तो एकदमै मेचर, यस्तो एकदमै पुरानो हाँगाहरू, यस्तो हाँगा चाहिँ फलेको हाँगा, यो चाहिँ यो साल फलेको है होइन। यो हाँगाहरू चाहिँ हामीले रोप्दा पनि बिरुवाहरू चाहिँ लैजानु पर्ने हुन्छ। तपाईँहरूलाई म यताको पाटोमा लैजान्छु। हाम्रो यहाँ चाहिँ मल लगाइसकेका छौँ हामीले है होइन। यस्तो छ है। यो चाहिँ मेरो 8 महिना र 9को रनिङको बिरुवाहरू हो यो होइन। यसरी तपाईँहरू यसरी देख्नुहुन्छ। अब यो बिचमा चाहिँ हामीले यहाँ चाहिँ हामीले कोदो रोपेको थियौँ हामीले होइन। यो चाहिँ अब कोदो निकालिसक्यौँ। अब यसलाई यो खाली खाली नै रहन्छ। लगभग लगभग हामी यहाँ चाहिँ प्याज रोप्नका लागि हामीले तयारीहरू गरिरहेका छौँ यसरी यस्तै। अनि हाम्रो चाहिँ यहाँ गोलभेडाहरू यसरी मजाले पाकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ गोलभेडा है। वाउ, यहाँभित्र छ है, यहाँभित्र है यसरी छ है, यस्तो अवस्थामा छ। अनि तपाईँहरूलाई चाहिँ म यो चाहिँ यसरी देखाउन चाहन्छु। यो बिरुवा चाहिँ मेरो बेसी पानी जमिने ठाउँ भएर चाहिँ फङ्गिसाइड लागेर चाहिँ यो काटेर फालेर रहेको बिरुवा हो। यो सँगै यो पनि 8 महिनाको बिरुवा हो। यहाँ धेरै बिरुवाहरू चाहिँ होइन फङ्गिसाइड लागेको कारणले गर्दा चाहिँ काटेर फाल्नुपर्ने भएको कारणले गर्दा यस्तो भयो होइन। अब यसरी यही फङ्गिसाइड लागेको छ। अब यसलाई चाहिँ यहीँ नै काट्नुपर्ने हुन्छ। यसरी भुइँमा यसरी काटेर फाले चाहिँ यसरी फालेको कारणले गर्दाखेरि यता चाहिँ निकै चाहिँ पानी जमेको कारणले गर्दा यो साइड फेरि ठिक छ है होइन है। यसरी तपाईँहरूलाई यसरी म देखाउँदैछु। एकदमै राम्रो खालको चाहिँ बिरुवा यता रहेको छ, किनकि पानी जमेन यहाँ। तपाईँहरूले चाहिँ सुप सागी देखाउँदैछु मैले। अब हामीले चाहिँ यस्तो मली लगाएका छौँ है। अनि यस्तो मली पूर्ण रूपमा यस्तो मलहरू लगाएका छौँ हामीले। यहाँ एक ट्र्याक्टर मल झारेको थिएँ, यो चाहिँ लगभग हामीले लगाएका छौँ। अब यसरी यस्तो अवस्थामा यसो चाहिँ काटछाट गरेर फालिदिने, पूर्ण माया नै नगर्ने, बोट छँदैछ पलाउँछ होइन, चिन्तै नमानिकन यदि फङ्गिसाइड लाग्यो भने यसको ट्रिटमेन्ट केही पनि छैन। धेरैभन्दा धेरै मैले विज्ञ टोलीहरूसँग पनि यो कुराकानी गरेँ मैले होइन, अनि औषधि विज्ञहरूलाई पनि ल्याएर गरेँ, तर उपाय केही छैन। यसको ट्रिटमेन्ट भनेको नि यसरी काटेर फाल्ने, यसरी यसरी होइन, यो काटेर फाल्ने, किनकि बोट छँदैछ। तपाईँहरू यदि फङ्गिसाइड लाग्यो भने निर्धक्क भएर डाला काटेर फालिदिनुहोस्। अब यस्तोमा यसरी लागेको छ भने अब यो यस्तो राम्रो हेल्दी छ नि यो, यसलाई चाहिँ यसरी एउटा कच्चा लिनुहोस्। यसरी मैले तल स्प्रे तल छोडेँ, मसँग स्प्रे पनि छ होइन, किनकि ए यस्तै हामी यसरी काटछाट चाहिँ पुरै मिलाउनु पर्ने हुन्छ। अब यस्तो कति पनि लोभ गर्नु हुँदैन यस्तो अवस्थामा, यसलाई यसरी काटेरै फालिदिने। तपाईँहरू देख्दै हुनुहुन्छ यहाँ। अब तपाईँहरूलाई नयाँ आइडियामा म फेरि अर्को सेक्सनमा म लैजान चाहन्छु। यस्तो माथि यो फङ्गिसाइड लागेको छ है, यसलाई चाहिँ धब्बे रोग भन्छ यसलाई। अब यो धब्बे रोग लागेकोलाई यसरी हटाइदिइहाल्ने है। अनि अब यहाँ चाहिँ यो तल चाहिँ यस्तोहरू आएको छ है, यो अब यो माथि यति हेल्दी भएर गएको छ, यति माथि छ नि। अब यहाँ हेर्नुहोस् है, यसलाई यस्तोलाई चाहिँ नराख्नुहोस्, यसलाई चोर हाँगा भन्छ, यसलाई काटेर हटाइहाल्नुपर्छ। अब किनकि यो सानैमा हटाउनु पर्ने, यी यस्तो छ है, सानैमा हटाउनु पर्ने नभ्याएर तल मेरो 3 बिघामा म प्लान्ट भइरहेको छ, त्यो भएकाले गर्दाखेरि नभ्याएर चाहिँ यस्तो समस्या भएको हो। यसरी तपाईँहरू हेर्न सक्नुहुनेछ है। वाउ, यसरी अब चाहिँ हाम्रो यो चाहिँ हाम्रो धेरै पुरानो पुरानो चाहिँ यो 5 वर्षको रनिङको यो हाम्रो फार्म चाहिँ तपाईँलाई यसरी देखाउन चाहन्छु म। अनि यहाँ चाहिँ यस्तो छ है, अब यो चाहिँ यो बोट मरेको थियो, यो बोट जब यो बोट मरेको थियो अनि यो बोट मरिसकेपछि मैले यहाँ चाहिँ यो माथि बिचमा मरेर चाहिँ भइसकेपछि मैले यहाँ चाहिँ यो डिउको बोतलमा चाहिँ माटो लगाएर अनि जगाएँ मैले होइन। यो जाग्यो यी, यसपालि राम्रो फल पनि दियो यी, यो यहाँका चाहिँ यो है यसको माथिको। अनि यो चाहिँ धेरै पुरानो यो चाहिँ। अनि यहाँ चाहिँ यसरी लगाएर बिचमा यहाँ माथि थियो, यसलाई यहाँ काटेर अनि यहाँबाट चाहिँ मैले यसरी चाहिँ उँधो जुन माटोलाई चाहिँ म लगाएर मल लगाएर मैले यसरी गरेर बचाएँ। अनि यहाँ चाहिँ यतिखेर चाहिँ यो काटछाटको समय आएको छ। अनि यहाँ चाहिँ यो तरिकाले तपाईँहरू देख्न सक्नुहुनेछ। यस्तोलाई चाहिँ हटाइदिने, यसरी काटेर एउटा कच्चा लिने होइन, कटर लिँदा पनि हुन्छ, कटर पनि छ मसँग, कटरले भन्दा कच्चाले सहिलो हुन्छ, किनकि यो चाहिँ अब काटछाट गर्ने समय हो। त्यो भएको कारणले गर्दा यसरी होइन, यसरी काटेर यसरी फाल्ने। अब यहाँ यी चाहिँ एउटा धब्बा लागेको छ, यो धब्बा देखियो भने, अब यो धब्बा देखियो भने यो धब्बालाई चाहिँ यसरी काटेर तपाईँहरूले यसरी फाल्न सक्नुहुनेछ, यसरी है। अब यसरी मसिनो यो सबै हटाउनु पर्ने हुन्छ यस्तै। अब यो चाहिँ पुरानो, यो चाहिँ मेरो यो सबै टोटली यो चाहिँ खरायोले खाएको, खरायोहरू पालेको थिएँ मैले, 200-250 खरायोहरू थियो टोटली चाहिँ वन बिरालो यो स्याल के केले हो खाए सबै। लगभग लगभग मसँग खरायो थोरै थोरै मात्रै छ, यो खरायोले खाएको यहाँ माथिसम्म उभिएर। अनि खरायोले पनि धेरै समस्या ल्यायो। अब यसरी यस्तोहरू सबै यो चोर हाँगाहरू सबै अब काटिदिनुहोस्। अब यो फागुन अन्तिमदेखि लगभग लगभग फागुन लाग्दादेखि एक दुईवटा फुलहरू देखा पर्न थाल्छ। त्यो भएकाले गर्दा टोटली यस्तो हाँगाहरू चाहिँ तपाईँहरूले काटछाट गर्न सक्नुहुनेछ। यस्तोहरू यी अरे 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 यसरी चाहिँ हामीले काम गर्न सक्छौँ। यो चाहिँ भुइँमै ढलेको छ होइन, यसलाई चाहिँ उठाउनुपर्छ। अब रात परिसकेको छ। अब यो बोट चाहिँ यस्तो छ है, यो बोटको चाहिँ यो बिचमा चाहिँ अब हेर्नुहोस् है, बोटको यो अवस्थामै भिडियो हल्ले तापनि एकदमै चाहिँ ड्रागन गर्छु भन्नेहरूले चाहिँ खेती गर्छु भन्नेहरूले चाहिँ सिक्नुपर्ने कुराहरू चाहिँ तपाईँहरूलाई धेरै होइन टिप्सहरू चाहिँ मिल्नेछ। यहाँ यसरी यसरी यो पला छ, यो टोटल्ली कच्चाले काटिदिनुहोस्। यी यसरी काटिदिनुहोस् है, ल यसरी काटिदिनुहोस् यसरी। यो चाहिँ म तल फार्ममा बिजी भएको कारणले गर्दा कति चाहिँ बढेर माथि माथि पुगिसक्यो होइन। के गरी भाँचे त यिनीहरूले यार, यो फेरि काम गर्नेहरू पनि यार अचम्म गरी छ्या, यस्तो राम्रो हाँगाहरू यी भाँचिदिएको छ हेर्नु त यहाँ, कस्तो राम्रो हेल्दी हाँगा हेर्नु त, टक्लक्क भाँचिदिएको रहेछ। अनि यस्तोहरू चाहिँ यी टोटली अब यो यदि चाहिँ अहिले नै झारेन भने चाहिँ यो पछि गएर लामो लामो हुन्छ। त्यसपछि अब यो मलहरू लगाउनलाई अब एक हप्ता पछि सुरु हुन्छ, पछि गएर घाँसहरू निकाल्दाखेरि हातमा चाहिँ खोज्छ यसले, किनकि यसले यो ठुलो भएको कारणले गर्दा, त्यो भएको कारणले गर्दा तपाईँहरूले चाहिँ यो तरिकाले चाहिँ। हजुर हजुर आउनुहोस् है, हजुर जय मसीह हजुर आउनुहोस् है। म चाहिँ यहाँ ड्रागन सम्बन्धी अलिकति मेरो युट्युब च्यानलमा लगाउनु पऱ्यो भनेर कि मेरो चाहिँ कामहरू यस्तै हुन्छ हजुर। अनि यो चाहिँ यस्तो छ है। अनि अब यो बोटी होइन, अनि यो बोटको यी काटछाटको लागि। अरे कान्छा कता हिँडेको फेरि, अरे कान्छा, अरे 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 कान्छा, कान्छाले मलाई दुःख दिन्छ क्या, अब मलाई कान्छाले दुःख दिन्छ कि, मेरो लुगा नष्ट हुन्छ कान्छा, ओ कान्छा। यो चाहिँ मेरो, यो चाहिँ आउनु न बस्नु न, आउनु न बसौँ। यो चाहिँ मेरो यहाँको गोठालो, नाइट कोही पनि आउनु पर्दैन, धेरै होसियार हुनु होला, यो डेन्जर छ यो। कान्छा आऊ, आऊ कान्छा यता आऊ, कान्छा आऊ, आऊ कान्छा आऊ। ए कान्छा होइन होइन कान्छा होइन होइन होइन, हाम्रो ऊ के, ऊ हेर्नु त, ऊ नयाँ मान्छे आएर के, हाम्रो मान्छे, हाम्रो मान्छे त्यसो नगर। नाम के हो? प्रकाश, प्रकाश, प्रकाश। आऊ कान्छा आऊ, प्रकाश कान्छा भन्नु न, कान्छा भन्नु त अनि केही पनि गर्दैन हो, कान्छा भन्नु त। लु ऊ त्यति डेन्जर छ त्यो नाइटको लागि चाहिँ। झन् नाइटमा त मलाई त भोक्छ आउँदाखेरि। तपाईँहरूलाई म यही देखाउन चाहन्छु, यही यो चाहिँ एकदमै ल है मसिनै हुँदा यस्तै मसिनो हाँगा छ, यो ठुलो नहुन नदिनुहोस् टोटली। अब केलाई कुली गरेर चट्ट पारेर अब हामीले ड्रागनमा चाहिँ अब यो तरिकाले अब हामीले काम गरिसकेपछि अब यहाँ धेरै छ। अब राति भइसकेको छ, बेलुकाको चाहिँ लगभग लगभग 7 बज्न खोजेको हो क्या र। अब यहाँ भिडियो पनि धेरै लामो भइसकेको छ। तपाईँलाई चाहिँ मेरो यो फार्ममा चाहिँ एकदमै अलिकति कुरेर है त, चराहरू बसेको रहेछ, बास बस्नु थालेको रहेछ चराहरू। ए देख्नुभयो नि मेरो फार्म देख्नुभयो नि, मेरो फार्म देख्नुभयो नि। अब तपाईँहरूलाई म यहाँ माथिबाट चाहिँ अब अर्को ठाउँमा देखाउन खोजिरहेको छु। यता यी यहाँ चाहिँ धेरै नै आएको रहेछ। यी यसरी आएपछि बर्बाद हुन्छ। यी ल हेर्नु त यहाँ, ल हेर्नु यहाँ, ल हेर्नु यी यस्तोहरू पाना पाना आयो नि यति रुखमा चाहिँ अब यो यी यसरी काट्ने, चट चट्ट चट्ट। यसको चाहिँ निकै ट्याक्कै नै फेदैमा काट्नु, फेरि त्यहीँबाट पलाउँछ फेरि। अब यति गरिसकेपछि अब यसरी होइन, यो मेलाले पलाउँछ। यस्तो कुराहरू चाहिँ यो चाहिँ नयाँ रोप्नेहरूको लागि चाहिँ सिक्नुपर्ने कुराहरू। अब हाम्रो चाहिँ रन्द र बन्द छ यो भित्रै टायरहरू। अब यो चाहिँ टोटली हाम्रो तल झर्छ। यो चाहिँ तपाईँलाई म यो माथिको भिडियो देखाउन चाहन्छु। अब मेरो चाहिँ यो अब यहाँबाटै सुरु हुन्छ है, यहाँबाट सुरु हुन्छ है यसरी। बिचमा म काठमाडौँ गएको कारणले गर्दाखेरि फार्ममा पनि यस्तै यस्तै भएको छ होइन। यसरी तपाईँहरूलाई चाहिँ म यसरी देखाउन चाहन्छु, म यहाँबाट देखाउन चाहन्छु है त। यस्तो अवस्थामा छ मेरो फार्म चाहिँ यसरी। ल हेर्नुहोस् त क्या दामी छ। मैले यसपालि रोपेको केराहरू पनि हेर्नुहोस् ल, सट्टसँगले। यो चाहिँ राति धेरै साँझ परिसकेको छ, कति बजेको छ नि अहिले। यसरी होइन, अब यसरी झप्केको छ। यो पनि मैले यसपालि रोपेको, यो चाहिँ 5 वर्ष पुरानो हो। त्यो बिचको यो यसपालि रोपेको, यो 8 महिना भयो।
यो रोपेको यो किनकि फङ्गिसाइड धेरै लागेको थियो, टोटली मैले छाँटेर चाहिँ राखेको त्यसरी। यसरी हेर्नु ल, यो एउटै बोटले चाहिँ यसपालि चाहिँ 16 किलोसम्म दिएको थियो होइन। अनि अब यहाँ चाहिँ यसरी अब हाम्रो फार्म चाहिँ अब यसरी गरेका छौँ हामीले। अब यस्तो अब यसरी अलिक भिडियो हल्लिने छ, नरिसाउनु होला। कस्तो भिडियो गर्नै नजान्ने नभन्नु होला, किनकि म चाहिँ क्यामेरा मेकर पनि हो, तर पनि पेसा यतातिर छ है। ल हेर्नुहोस् होइन, बिचमा केरा, ए यो केरा धेरै यसपालि यो छाँटछुट गर्नुपर्ने केराहरू पनि छाँटछुट गरेको छैन। यो तपाईँलाई यो कुनाको भाग यसरी देखाउँछु म यसरी। अब हेर्नुहोस् यहाँ ल है, यसरी हाम्रो झन्डा यसरी झल्केको छ। ल हेर्नु है, ल हेर्नु। अब यो बस्ने ठाउँहरूनिर म तपाईँहरूलाई पुर्याउन चाहन्छु। यस्तो चाहिँ यो तल चाहिँ यो पोखरी साइड थियो मेरो टोटली। यो चाहिँ 5-6 कट्ठामा पोखरी थियो। पोखरीलाई चाहिँ मेटाएर मैले माछा पाल्न छोडेर चाहिँ यो चाहिँ मैले ड्रागन रोपेको। अलि हल्लिन सक्छ, नरिसाउनु होला। यस्तो अवस्थामा चाहिँ यो चाहिँ अघि हामी तलबाट देखेको ठाउँ। यो ठाउँमा तपाईँहरू पनि बसेर उँधो यसो हावा खाँदै ड्रागन हेर्न सक्नुहुनेछ। यहाँ बसेर चाहिँ यसरी होइन आफ्नो फार्म हेर्न छुट्टै मजाकै। 5 वर्षको रनिङ यो चाहिँ 8 महिना भयो यो बिचको होइन। यसरी यहाँ चाहिँ बिल्ली रहेछ, बिल्लीले के खोजिरहेको छ त्यहाँ। एउटा बिल्ली राम्रो खालको थियो, तर हाम्रो केले खायो खायो। यहाँ चाहिँ हरियो जङ्गल छेउ परेको कारणले गर्दाखेरि ड्रागनलाई चाहिँ एकदम उपयुक्त, तर कुखुराहरू चाहिँ धेरैभन्दा धेरै बर्बाद बनायो। यो चाहिँ मेरो 5 वर्षको रनिङको हो। तपाईँहरूलाई मैले यसरी देखाउँदैछु कि भनेपछि यसरी हामीले रुखमा पनि लगाएका छौँ। यो रुखमा पनि हुन्छ ड्रागन। हामीले लगाउन जाने भनेदेखि मलमा पुर्याउनु पर्छ, यसरी फल्छ है। यसरी यो फल्ने रुख हाँगाएर हेर्नु त यति धेरै फलेको थियो कि यो बाजी फल्छ भनेछु। यो चाहिँ मजाले मजाले यो चाहिँ टोटली फङ्गिसाइड लागेको थियो यो बोट चाहिँ। अनि मैले टोटली सबैलाई चाहिँ मैले काटेको अनि त्यसपछि हाँगाएर त्यसरी यस्तो दामी गरी आयो कि। बिरुवा चाहिएमा यहाँ यी तपाईँहरूलाई कन्ट्याक्ट नम्बर म दिएँ, यस्तो छ है होइन। ल है कन्ट्याक्ट नम्बर बिरुवा चाहिएमा एकदम हेल्दी राम्रो अनि होइन एकदम मदर कटिङ बिरुवा चाहिँ तपाईँहरू पाउनु सक्नुहुनेछ होइन। ड्रागनको यसरी लेखेको छ है। चाहिँ मैले जस्तो छ त्यस्तै म एडिट नगरिकन लगाउँछु। म चाहिँ एकदमै जे कुरा पनि एकदमै अर्ग्यानिक मन पराउने मान्छे। मेरो भिडियो एडिट हुँदैन, कुनै पनि नक्कल झक्कल हुँदैन। बकाइदा तपाईँहरूले चाहिँ मेरो फार्ममा भिजिट गर्नु सक्नुहुनेछ। यो चाहिँ सबै 8 महिना भएको बिरुवाहरू, यो 8 महिनाको बिरुवाहरू यो होइन। यो फङ्गिसाइड लागेको थियो टोटली। यो फङ्गिसाइड लागिसकेपछि मैले काटिसकेपछि हेर्नु यसरी जुर्मुराएर आयो। हेर्नु त यहीँ ल जुर्मुराएर आएको हेर्नु त यो हेर्नु त यो चाहिँ 8 महिनाको बिरुवा हो होइन। यस्तो जुर्मुराएर आएको यो वाउ दामी लाग्छ। अनि यो चाहिँ सेतो ड्रागन हो होइन। यो चाहिँ तपाईँको भियतनामी प्रजातिको। यसको विषयमा चाहिँ म छुट्टै तपाईँहरूलाई एक दिन राम्रो कथा गर्नेछु। यसको कथा अर्कै छ। यो भियतनामी बिरुवा यो सेतो ड्रागन हो। यो यसको विषयमा मात्रै म एक दिन बोल्नेछु होइन। ल हेर्नुहोस्, हुन्छ यति नै त होला आजलाई। ल तपाईँहरू हेर्नुहोस् ल एकचोटि कस्तो रमाएको त यो। यसरी खिच्न मन लाग्यो त मलाई आफैलाई एकदम लोभ लाग्छ क्या यो बोर्ड देखेर चाहिँ। काठमाडौँ गएको थिएँ म, अनि काठमाडौँबाट आउँदा त यो त यस्तो भइसकेको रहेछ कि।
ठिक छ, अब यति नै त होला नि। तपाईँहरूलाई केही कुरा टिप्सहरू दिएँ मैले होइन। चलाउनु त मजा आउँछ नि, यो कस्तो मजा आउँछ। यो चाहिँ बिचमा चाहिँ हामीले टोटली लसुन लगाएको छौँ, छेउछेउ चाहिँ हाम्रो ड्रागनै ड्रागन छ है। ल हेर्नुहोस्, वाउ। हुन्छ, बिदा पाऊँ। यसो मन पऱ्यो भनेदेखि लाइक कमेन्ट सेयर पनि गरिदिनु अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है, नयाँ छ। धन्यवाद।